वर्तमान सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तय गरेसँगै विभिन्न अड्कलबाजी सुरु हुन थालेका छन्। चुनाव हुन्छ कि हुँदैनदेखि लिएर चुनाव भइहाले प्रधानमन्त्री को भनेर समेत चर्चा सुरु हुन थालिसकेको छ। कसैले पुराना दलका पुरानै नेता सरकारमा आउने र उनीहरूकै नेतृत्वमा सरकार गठन हुने बताउने गरेका छन् भने कोही नयाँ अनुहारले अबको देशको नेतृत्व गर्ने बताउन थालेका छन्। यता राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त भने देशको मति र गति पुरानै दलका नेता र पार्टीका कारण भएको भन्दै उनीहरू आगामी चुनावबाट पत्ता साफ हुने र नयाँ पार्टीको नयाँ मान्छेले देशको बागडोर सम्हाल्ने बताउँछन्। नयाँ दलहरूको सबैभन्दा ठूलो दल रासोपा भएकाले उसकै नेतृत्वमा सरकार बन्ने उनको दाबी छ।
नयाँमा बढी जाने सम्भावना हुन्छ। त्यसमा चाहिँ रासोपा 1 नम्बरमा आउन सक्छ, राप्रपा 2 नम्बरमा आउन सक्छ।
पुरानै भयो फेरि।
पुरानै भए पनि पुरानाहरूले पनि जसले करप्सनको यो ठुलो काम अपराध गरेका छैनन्, जसले राष्ट्रद्रोही काम गरेका छैनन्, तिनीहरू आउने सम्भावना हुन्छ। धेरै स्वतन्त्र आउँछन्। अब त्यसपछि त्यो कुनै पनि बहुमत भएको सरकार बन्दैन। यी अहिले भएका नेपाली काङ्ग्रेस, एमाले र जुन नयाँ नेपाली कम्युनिस्ट जुन बनेको छ, यिनीहरूको चाहिँ तल झर्दै झर्दै जान्छ।
केही दिन अगाडि मात्रै रासोपा सभापति रवि लामिछाने लामो समयको हिरासत बसाएपछि रिहा भएका छन् भने सामाजिक सञ्जालमा प्रधानमन्त्रीको नामले निकै चर्चित पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग छलफल समेत गरिसकेका छन्। छलफलमा पनि प्रधानमन्त्री को हुने भन्ने बारेमा छलफल भएको चर्चा छ। नयाँहरूले मात्रै यसबारेमा चर्चा नगरेर पुरानै दलका नेताहरूले पनि चर्चा बढाइरहेका छन्। केही महिना अगाडि मात्रै सार्वजनिक कार्यक्रममा तत्कालीन सरकारका नेतृत्वकर्ता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावपछि एमालेकै नेतृत्वमा फेरि पनि सरकार बन्ने र त्यसको नेतृत्व आफूले गर्ने दावी गरेका थिए।
फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले।
अघिल्लो चुनावहरूमा दलहरूको सहभागिता उत्साहजनक रहने भए पनि पहिले नै यसरी अड्कल र विश्लेषण हुने गरेको थिएन। पछिल्लो समय भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलेको तुलनामा धेरै दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन् भने दल खोल्नेको होडबाजीदेखि आगामी चुनावको प्रधानमन्त्रीको बारेमा समेत चुनाव अगावै चर्चा सुरु हुन थालेको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।